आज हामी नेपाली गीत सङ्गीतको यात्रामा सर्वाधिक रुचाइएका 10 गीतहरूको चर्चा गर्नेछौँ, जहाँ यी गीतहरूले राम्रो सफलता पाइसकेका छन्। नयाँ होस् वा पुरानो होस्, हाम्रो हृदयमा उत्तिकै स्थान बनाएका छन्। रुचाइएका 10 गीतमध्ये कुन कुन पर्छन्, आउनुहोस् यस भिडियो मार्फत चर्चा गरौँ। 1. कुटुमा कुटु। कुटुमा कुटु गीत 2017मा युट्युब मार्फत सार्वजनिक भएको थियो। यस गीतले उक्त समयदेखि नै निकै चर्चा कमाएको थियो। कुटुमा कुटु गीतमा शब्द, सङ्गीत र स्वर राजन राज शिवाकोटीको रहेको छ। राजन इशान र मेलिना राईले पनि गीतमा साथ दिएका छन्। उक्त गीत नेपाली चलचित्र 2 रुपैयाँको हो। यो गीतले नेपाली सङ्गीतमा नयाँ कीर्तिमान स्थापित गर्यो। युट्युबमा 100 मिलियन भन्दा बढी भ्युज पाउने पहिलो नेपाली गीत बनेको हो। अहिले उक्त गीतलाई 22 करोड भन्दा बढी पटक हेरिएको छ। कुटुमा कुटु लोकधुन र आधुनिक गीतको सम्मिश्रण हो। स्वस्तिमा खड्का र निश्चल बस्नेतको नृत्यले गीतलाई अझ आकर्षक बनाएको छ। गीतमा बुद्धि तामाङ र असीम शाहको कमेडी अभिनयले थप राम्रो बनाएको छ। 2. रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। यो गीत राष्ट्रिय एकता र गर्वको प्रतीकको रूपमा मानिन्छ। गीतमा राष्ट्र प्रेमको भाव रहेको छ। शक्तिशाली शब्दहरू र सङ्गीतले यो गीतलाई नेपालीहरूको हृदयमा विशेष स्थान दिलाएको छ। गीत नेपथ्य ब्यान्डले कभर गरेपछि युवा पुस्तामा आज लोकप्रिय बनेको छ। रातो र चन्द्र सूर्य गीतका शब्द गोपाल प्रसाद रिमालले लेखेका हुन्। अमर गुरुङले लय भरेको गीतमा किरण प्रधान, रोबिन शर्मा र सुनिता सुब्बाले स्वर दिएका छन्। 3. रेशम फिरिरी। नेपाली लोकसङ्गीतको प्रतीक मानिने रेशम फिरिरी पोखराको गाउँहरूमा सङ्कलन गरिएको थियो। गीतमा नेपालका मौलिक बाजाहरू सारङ्गी, मादल र बाँसुरीको प्रयोगले यो गीतलाई अझ मनमोहक बनाएको छ। आज पनि यो गीतहरू पर्यटक र नेपालीहरू बीच उत्तिकै लोकप्रिय छ। गीत 1969 सालमा सार्वजनिक भएको थियो। रेशम फिरिरी गीतमा सुन्दर श्रेष्ठ, द्वारिकालाल जोशीको स्वर रहेको छ। उक्त गीतका सङ्गीतकार बुद्धि परियार हुन्। 4. जति माया लाए पनि। अरुण थापाको यो गीतले प्रेम र वियोगको गहिरो भावनालाई अभिव्यक्त गरेको छ। सरल तर गहिरा शब्दहरूले यो गीतलाई नेपाली सङ्गीतमा अमर बनाएको छ। जति माया लाए पनि गीतका शब्द विनोद गौचनका हुन् भने लय तथा स्वर अरुण थापाको रहेको छ। 1970को दशकमा सार्वजनिक भएको गीत अहिले पनि विभिन्न कार्यक्रममा गुन्जने गरेको छ। 5. रुकुमैकोट। फिल्म खुस्माबाट सार्वजनिक भएको यो गीतले नेपाली लोकगीतबाट पहिलो पटक ग्लोबल ट्रेनिङमा पर्न सफल भएको थियो। एसटी योगीको सङ्गीत, सुरेन्द्र राणाको शब्द रचना रहेको गीतमा योगी र शान्तिश्री परियारको स्वर रहेको छ। गीतमा धीरज मगर र उपासना सिंह ठकुरीसँगै अन्य कलाकार फिचर छन्। गीतको भिडियोमा सुरेन्द्र राईको नृत्य निर्देशन रहेको छ। खुस्माको निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धना मगर र बेतान मगर छन्। सहनिर्माता सुस्मिता बुढाथोकी हुन्। अशोक थापा मगरले निर्देशन गरेको गीतलाई दीपक बज्राचार्यले छायाङ्कन गरेका हुन्। 6. अरेली काँडैले मलाई च्वासै। तीजलाई लक्षित गरेर 2080 भदौ 1 गते सार्वजनिक गरिएको गीत हो। लोकदोरी विधाबाट 10 करोड भ्युजको रेकर्ड कायम गरेको पहिलो गीत हो। उक्त गीतमा शान्तिश्री परियारको एकल आवाज रहेको छ। अरेली काँडैले मलाई च्वासै गीतमा खेम सेन्चुरीको लय, नेत्र अर्यालको शब्द, श्यामसेत रसालीको एरेन्ज अनि मास्टरिङ रहेको छ। प्रकाश सपुत र अञ्जली अधिकारी भिडियोमा फिचर छन्। सुनिल विकले निर्देशन गरेको भिडियोमा गम्भीर विष्टको कोरियोग्राफी र नवराज उप्रेतीले खिचेका हुन्। भिडियोमा सम्पादन मिलन विश्वकर्माको रहेको छ। 7. सालको पातको टपरी। 2075 सालमा सार्वजनिक भएको गीत हो सालको पातको टपरी। आश्विन 1 गते अर्थात् 2075 साल अर्थात् 17 सेप्टेम्बर 2018मा युट्युबमा अपलोड गरिएको थियो। नवराज पन्तको शब्द, बसन्त थापाको सङ्गीत रहेको यस गीतमा विष्णु माझी र कुलेन्द्र विकले स्वर दिएका छन्। यस गीतको सङ्गीत संयोजन आशिष अविरलले गरेका हुन् भने मिक्सिङ मास्टरिङ एसबिएन किस्मतले गरेका हुन्। गायिका विष्णु माझीको स्वरलाई फरकपन दिँदै आशिष अविरलको सङ्गीत संयोजनको पक्षलाई पछि लागेको देखिन्छ। त्यति मात्र होइन, यही गीत पश्चात नै चलचित्रका गीतहरूमा समेत लोक सङ्गीतको प्रयोग अत्याधिक हुन थालेको पाइन्छ। उक्त गीतलाई शिव विकले निर्देशन तथा नृत्य निर्देशन गरेका छन् भने ज्ञानेन्द्र शर्माले छायाङ्कन गरेका हुन्। गीतको भिडियोमा नायिका मरिस्का पोखरेल, गायक कुलेन्द्र विश्वकर्मा र सङ्गीतकार बसन्त थापाको अभिनय रहेको छ। यो गीतले त्यति बेला लोकदोरी गीतमा सबैभन्दा छिटो करोड क्लबमा पुग्ने गीतको रेकर्ड समेत बनाएको थियो। 8. बार्दली। युवा पुस्ताका लोकप्रिय गायक सुशान्त केसीको पछिल्लो गीत बार्दलीमा समावेश उसको एक नजर मुस्कानै अलग उफ मारियो नि मायाले बोलको गीत निकै चर्चामा छ। गायक सुशान्तको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरिएको यो गीत अहिले 8 करोडले हेरेका छन्। यो गीतमा सुशान्तसँगै इन्द्रकला राईको स्वर पनि सुन्न सकिन्छ। गीतको रचना र सङ्गीत स्वयं सुशान्तकै रहेको छ। भिडियोमा सुशान्तसहित आकृति राज भण्डारी, शशाङ्क बोहरा, अन्ना शर्मा, निश्चल बस्नेत, सृष्टि श्रेष्ठ, स्वस्तिमा खड्कासम्म देखिएका छन्। उक्त गीत भारतीय युट्युब टी सिरिज मार्फत हिन्दी भाषामा पनि निस्केको छ। टी सिरिजबाट निस्केको गीतमा सुशान्त केसी र स्वस्तिमा खड्का देखिएका छन्। सुशान्त केसीका यसअघिका गीतले पनि राम्रो चर्चा र भ्युज पाएका छन्। उनी सन् 2016बाट साङ्गीतिक क्षेत्रमा सक्रिय छन्। उनका उनको डेब्यू गीत थियो आमा। 2019मा साथी बोलको गीत ल्याएका थिए। यो गीत युवा माझ लोकप्रिय भएको थियो। निरन्तर उनले हावा, सारङ्गी लगायत 30 भन्दा बढी गीत बजारमा ल्याइसकेका छन्। 9 दुश्मन हेरेको हेरै। यति बेला सामाजिक सञ्जालमा एउटा गीत निकै भाइरल भएको छ। गायक तथा मोडल दुर्गेश थापाको पछिल्लो गीत दुश्मन हेरेको हेरैले सर्वाधिक चर्चा पाएको छ। यो गीतको गायनमा दुर्गेश सहित आनन्द कार्की, एलिना चौहान र समीक्षा अधिकारीले स्वर दिएका छन्। गीतमा दुर्गेश थापाकै लय शब्द रहेको छ। यति मात्र होइन, थापा आफैले सङ्गीत संयोजन गरेका छन्। रूपेश थापाले खिचेको भिडियोमा मिलन विश्वकर्माले एडिट कलर गरेका छन्। भिडियो निर्देशन गायक दुर्गेश र भिजु पार्कीले गरेका हुन्। नृत्य निर्देशनमा सञ्जय विश्वकर्माको भूमिका रहेको छ भने द्वन्द्व निर्देशन राजु तामाङले गरेका हुन्। दुश्मन हेरेको हेरैलाई 8 करोड 77 लाख भन्दा धेरै पटक हेरिएको छ। गीतमा गायकसँगै प्रियङ्का कार्की, कविता नेपाली, पेमा लामा, सहदेव श्रेष्ठ लगायतको अभिनय रहेको छ। 10 उद्रेको चोली। यो आइटम गीतले नेपाली चलचित्र सङ्गीतमा नयाँ तरङ्ग ल्यायो। 2013 सालमा सार्वजनिक भएको गीत अहिलेसम्म धेरैले रुचाएका छन्। अहिले पनि विभिन्न ठाउँमा कलाकारले यस गीतमा नृत्य गरेको देख्न पाइन्छ। रोशन थापा, निश्चल बस्नेत र किरण तुलाधरको शब्द रहेको गीतमा लय रोशन थापाकै रहेको छ। लुट फिल्मको लागि बनेको गीतमा इन्दिरा जोशी र निश्चल बस्नेतले स्वर दिएका छन्। गम्भीर विष्टको कोरियोग्राफी र सुषमा कार्कीको नृत्यले गीतलाई युवा पुस्तामा अत्यन्तै लोकप्रिय बनायो। गीतमा दयाङ राई, सौगात मल्लको पनि अभिनय रहेको छ।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।